हुन्छ, यहाँ सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। धन्यवाद। यो आराधना सेवा परमेश्वरले हामीलाई दिनुभएको छ र हरेक शनिबार हामी यसरी यस हलमा भेला भएर अनि प्रभुको महिमा गर्दैछौँ र प्रभुमा हामी रमाउँदैछौँ अनि खुसी हुँदैछौँ। आमेन। हामीले वर्तमान परिस्थिति र अवस्थालाई हामीले हेर्ने हो भने अनि हामीलाई यस्तो लाग्न सक्छ कि अब सबै कुरा सिद्धियो र केही पनि आशा छैन, हामीले के पनि गर्न सक्ने अवस्था छैन। अनि प्रभुको सेवा अनि प्रभुको कामको लागि अनि अहिलेको अवस्था एकदमै प्रतिकूल छ, एकदमै गाह्रो छ, अप्ठ्यारो छ भन्ने कुरा हामीलाई लाग्न सक्छ। अब केही पनि गर्न पाइँदैन प्रभुको काम गर्नको निम्ति। अब हामीले एकदमै सङ्घर्ष गर्नुपर्ने कुराहरू छ अनि अवस्था दिनदिनै सङ्घर्षशील बन्दै जानेछ, एकदमै प्रतिकूल बन्दै जानेछ भन्ने कुराहरू हामी सोच्छौँ। अनि यस्तो सोच्नु, विचार गर्नु वास्तवमा स्वाभाविक पनि हो, किनभने हामी मानवीय शरीरमा भएको कारणले गर्दाखेरि अनि यस्ता कुराहरू हाम्रो जीवनमा आउने गर्छन्। के सुसमाचारका ढोकाहरू र सेवाकार्यका अवसरहरू अब बन्द हुँदै गएका हुन् त? के अब हामी मिलेर सँगसँगै यसरी नै आराधना सेवा गर्न पाउँदैनौँ त? के बाइबलले भनेका सङ्कष्टका दिनहरू अब सुरु भएका हुन्? के परमेश्वरको राज्य र कामहरू रोकेर रोकिन्छन् त? परमेश्वरको वचन, हाम्रा सेवाकार्यका अनुभवहरू र इतिहासले हामीलाई यही कुरो बताउँछ कि भक्तिको जीवन जिउन चाहने व्यक्तिहरूको जीवनमा दुःख, कष्ट, पीडा, चुनौती, बाधा र हरेक प्रकारका परिस्थितिहरू सिर्जना हुन्छन् र त्यो बाटो भएर जानुपर्छ। तर परमेश्वरको राज्यका कामहरू कहिल्यै पनि बन्द हुँदैनन्, कहिल्यै पनि रोकिँदैनन्। अनि आजको हाम्रो वचन यसै विषयमा केन्द्रित रहनेछ। अनि यसैको सेरोफेरोमा रहेर अनि केही कुराहरू म तपाईँहरूको अगाडि बताउन चाहन्छु। र आजको वचनको मैले शीर्षक राखेको छु, रोकेर रोकिँदैन परमेश्वरको काम। है, रोकेर रोकिँदैन परमेश्वरको काम। God's work cannot be stopped. है, परमेश्वरको काम रोकिन्न, रोक्न सकिन्न, छेक्न सकिन्न, बन्द गर्न सकिन्न भन्ने सन्दर्भमा म आज केही कुरा तपाईँहरूको अगाडि बताउन चाहन्छु। अनि मण्डलीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अगुवाजनहरूलाई म के कुरा परिचय गराउन चाहन्छु भने, परमेश्वरले सुरु गर्नुभएको काम कसैले पनि रोकेर रोक्न सक्दैन। रोक्ने कोसिस धेरै हुन्छन्, रोक्ने मानिसहरू धेरै आउँछन् र परिस्थितिहरू धेरै आउँछन्, उतार चढावहरू धेरै कुराहरू हुन्छन्, तर परमेश्वरको काम कहिले पनि रोकेर रोकिँदैन। यो ध्रुव सत्य कुरा हो र हामी सबैले जान्नुपर्ने कुरा हो। अनि तपाईँहरूलाई थाहा छ कि अनि मैले एउटा गीत लेखेको छु, अनि तपाईँहरूले धेरैपल्ट यो गीत गाउनुभएको पनि छ। अनि हामीले यो गीत गाउँदै धेरै उत्साह पनि पाएका छौँ। अनि जसले भन्छ, रोकेर रोकिँदैन नदीको प्रवाहलाई, है, रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई, थुनेर थुनिँदैन हावाको गतिलाई, यस्तै छ, यस्तै नै हो प्रभुको राज्य, प्रभुको काम। आमेन। रोकेर रोकिँदैन। अनि रोक्ने कोसिस अवश्य हुन्छन्। त्यहाँ रोमी शासकले रोक्न खोजेको कुराहरू, यहुदी जातिले रोक्न खोजेको, छेक्न खोजेको, बाधा दिन खोजेका, अडचनहरू दिन खोजेका, समस्याहरू ल्याउन खोजेका, अप्ठ्यारो पार्न खोजेका थुप्रै कुराहरू थिए। तर तिनीहरूले न रोक्न सके न छेक्न सके। अनि फैलिनु पर्थ्यो, फैलिँदै फैलिँदै प्रभुको राज्य यहाँसम्म आइपुगेको छ र अझै अगाडि बढ्नेछ। र जबसम्म प्रभुको उद्देश्य योजना पुरा हुँदैन, यो राज्य, परमेश्वरको राज्य, प्रभुको काम अगाडि बढ्दै जानेछ। आमेन। हाम्रो जीवनमा यस्ता थुप्रै कुराहरू आउन सक्छन् है, थुप्रै कुराहरू आउन सक्छन् जसले तपाईँ र मलाई पवित्र अनि शुद्ध र सिद्ध जीवन जिउनको निम्ति अनि परमेश्वरको काम गर्नको निम्ति तपाईँ र मलाई बाधा दिन सक्छन्, चुनौती दिन सक्छन्, तपाईँ र मलाई अप्ठ्यारो पार्न सक्छन्। अनि यस्ता आउने कुराहरूमा कहिलेकाहीँ विभिन्न समस्याहरू तपाईँ र मेरो जीवनमा आउन सक्छन्।
कहिलेकाहीँ हामीले कामहरू गर्दा, सेवा गर्दै गर्दा ढिलासुस्तीका कुराहरू हुन सक्छन्, अनि कहिलेकाहीँ विरोध र अवरोधहरू त्यहाँ आउन सक्छन्, अनि हाम्रो आफ्नै शङ्का उपशङ्काका कुराहरू पनि त्यहाँ कतिपटक हुन सक्छन्, अनि रोग बिमार पनि तपाईँ मेरो शरीरमा आउन सक्छ, अनि आर्थिक कठिनाइ पनि आउँदै गर्दाखेरि, यी विविध कुराहरू आउँदै गर्दाखेरि ओहो अब त मैले प्रभुको काम गर्न सक्दिनँ कि क्या हो, प्रभुको सेवा गर्न सक्दिनँ कि क्या हो, यहाँभन्दा अगाडि म बढ्न सक्दिनँ कि क्या हो भनेर तपाईँ र मैले सोचिरहेका हुन सक्छौँ, विचार गरिरहेका हुन सक्छौँ। अनि त्यति बेला हामी आत्तिएका, डराएका पनि हुन सक्छौँ। तर आज म तपाईँहरूलाई यो कुरा सम्झाउन आएको छु कि कुनै पनि परिस्थितिले परमेश्वरको काम चाहिँ रोक्न सक्दैन। कुनै पनि परिस्थितिले परमेश्वरको काम रोक्न सक्दैन। अनि परमेश्वरले अहिले पनि हाम्रा लागि र हाम्रो पक्षमा काम गरिरहनु भएको छ है, हाम्रा लागि र हाम्रो पक्षमा काम गरिरहनु भएको छ र पछिसम्म पनि, कालान्तर कालान्तरसम्म पनि उहाँले यसरी नै निरन्तर रूपमा काम गरिरहनु हुनेछ। यसै कारण प्रभु येशूले भन्नुहुन्छ यूहन्ना 5 अध्यायको 17 पदमा, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गर्दैछु। आमेन है। मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ भनेको मतलब निरन्तर गर्दै हुनुहुन्छ, कन्टिन्यू रूपमा गर्दै हुनुहुन्छ। उहाँले रोक्नु भएको छैन, बन्द गर्नु भएको छैन। मेरो पिताले काम गर्दै हुनुहुन्छ अनि म पनि काम गर्छु अथवा म पनि काम गर्दैछु भनेर भन्दै हुनुहुन्छ। र यहाँबाट हामी पहिलो कुरा यहाँ हेर्छौँ कि परमेश्वरले सधैँ काम गरिरहनुहुन्छ है, उहाँले सधैँ काम गरिरहनुहुन्छ। यो राम्रो असल ठिक दिनहरूमा मात्रै होइन है, एकदम असल अवस्थाहरूमा मात्रै परमेश्वरले काम गर्ने होइन, अनि उहाँले हरेक अवस्थामा काम गर्नुहुन्छ। जब तपाईँले केही कुरा देख्नुहुन्न अथवा केही देखिरहेको हुनुहुन्न वा केही महसुस गर्नुहुन्न र केही भइरहेको जस्तो पनि तपाईँलाई नलाग्न सक्छ, तर त्यस समयमा पनि परमेश्वरले काम गरिरहनु भएको हुन्छ। आमेन है। हामीले कतै यसो हेर्दै गर्दाखेरि त्यो विषम परिस्थितिहरू आउँदै गर्दाखेरि, दुःख कष्टहरू आउँदै गर्दाखेरि, गाह्रो कुराहरू हुँदै गर्दाखेरि हामीलाई कस्तो लाग्छ, प्रभुले काम गर्नुभएको छैन, प्रभु हुनुहुन्न कि क्या हो, प्रभु हाम्रो छेउमा हुनुहुन्न कि क्या हो, प्रभुले हामीलाई त सहायता गर्नुहुन्न कि क्या हो, हामीलाई लाग्न सक्छ। तर पनि प्रभुले ब्याकग्राउन्डमा अनि पृष्ठभूमिमा रहेर उहाँले काम गरिरहनुहुन्छ, उहाँले काम गरिरहनुहुन्छ। यसै कारणले अघि हामीले पनि यहाँ पढ्यौँ, स्तुति प्रशंसा गर्दै गर्दाखेरि रोमी 8:28 के भन्छ, अनि हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। हरेक कुरामा है, परमेश्वरको निम्ति बोलाइएका, छानिएका, चुनिएकाहरूको निम्ति, तपाईँ र मेरो निम्ति, उहाँका जनहरूको निम्ति, उहाँका सन्तानहरूको निम्ति यहाँ के भन्छ, हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ है। दुःखमा पनि, कष्टमा पनि, वेदनामा पनि, पीडामा पनि, समस्यामा पनि, एक्लोपनमा पनि, निराशमा पनि, रोग बिमारहरू हुँदाखेरि पनि अनि त्यहाँ परमेश्वरले हाम्रो निम्ति भलाइ नै गरिरहनु भएको हुन्छ। अनि यशायाह 64:4 भन्छ, उहाँको बाटो हेर्नेहरूको निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भने कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। आमेन। हाम्रो परमेश्वर उहाँको बाटो हेर्नेहरूको निम्ति काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि एउटा उदाहरण हामीले लिन सक्छौँ, किसानले बिउ रोप्दै गर्दाखेरि, अहिले तपाईँले भर्खरै पानी परिरहेको छ, अब पानी पर्ने सिजन सुरु हुँदैछ नेपालमा। अनि तपाईँले देख्नुहुन्छ अब केही समय पछाडि बिउ रोप्ने कुराहरू, मकै छर्ने कुराहरू, अनि यस्तो कुराहरू आउँछ होइन। किसानले बिउ रोप्दा खासमा त्यहाँ केही पनि देखिन्न। त्यो बिउ छर्दै गर्दा तपाईँले गहुँ छर्नुहोस्, धान छर्नुहोस्, अनि जेको पनि बिउ छर्नुहोस्, अनि तपाईँले टाढाबाट हेर्दा त्यहाँ केही पनि देखिन्न। अझ त्यो खनेर त्यहाँ बिउ छरिसकेपछि पुर्ने चलन छ है। मैले पनि देखेको छु, म आफै पनि किसानको छोरा भएको कारणले। अनि त्यहाँ केही पनि देखिन्न, अनि जमिन खाली जस्तो देखिन्छ, तर भित्र जीवन बढिरहेको हुन्छ। त्यो बिउभित्र जीवन बढिरहेको हुन्छ र कालान्तरमा गएर त्यसले के गर्छ, फल फलाउँछ।
है, फल फलाउँछ, मानिसहरूले त्यसको फल देख्छन्, अनि त्यसपछि गएर के गर्छन्, देख्छन् मात्रै होइन, अनि त्यसको फल त्यो कटनी गर्छन्, खान्छन् अनि आनन्द लिन्छन्। आमेन। सुरुमा छर्ने बेलामा देखिन्न क्या, छर्ने बेलामा देखिन्न, अनि त्यहाँ केही भएको जस्तो पनि हामीलाई लाग्दैन। अनि यसै कारण प्रभु येशू भन्नुहुन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटामा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। यूहन्ना 12 अध्यायको 24 पदमा है। अहिले तपाईँले गहुँ पसाइरहेको देख्नु भएको छ है, गहुँ लह लह भएको देखिरहनु भएको छ, गहुँका दानाहरू देख्नु भएको छ, गहुँका बालाहरू देखिरहनु भएको छ। तर हामीले त्यो जो गहुँ छर्दै गर्दाखेरि होइन, मङ्सिरतिर छरे कि मान्छेहरूले छरे होला नि त्यसलाई होइन, त्यो छर्दै गर्दा खेत जोत्दै गर्दाखेरि त्यहाँ त्यो फाल्दै गर्दाखेरि त्यसको दाना धेरैले देखेनन् होला होइन, धेरै देखेनन् होला, त्यो परेवाले देख्यो होला, चरचुरुङ्गीले देख्यो होला, आएर खाने कामहरू गरेको थियो होला। मान्छेले हिँड्दै गर्दाखेरि त्यसको दाना देखेनन्, त्यो दाना त्यहीँ के भयो, त्यहाँ मर्यो, अनि त्यो त्यहाँ गाडियो, अनि त्यसले फेरि नयाँ जीवन सुरुवात गर्यो, त्यसले फल फलाउने कामहरू गरेको हामी देख्छौँ। यसको अर्थ परमेश्वरले भित्रभित्रै मानिसहरूले थाहा नपाउने गरी अचम्म प्रकारले काम गर्नुहुन्छ है। भित्रभित्रै मान्छेले थाहा नपाउने गरी परमेश्वरले काम गर्नुहुन्छ र मानिसले एकैचोटि त्यसको फल मात्र उपभोग गर्न पाउँछ है। त्यो फल खाँदा कति आनन्द हुन्छ, त्यो फल खान पाउँदा कति आनन्द हुन्छ। अहिले तपाईँले धेरै बिरुवाहरूले त्यो अब विशेष गरिकन पालुवा फेरिरहेको देख्नुहुन्छ, पुराना पातहरू झर्ने, नयाँ पात पलाउने, अनि त्यसको पालुवा पलाउने कामहरू भइरहेको छ। अहिले तपाईँले चाहिँ एभोकाडो एकदमै फुलेको देख्नुहुन्छ, यस्तो सानसानो फुल झरिरहेको देखिरहनु भएको छ तपाईँको घर वरिपरि बाटोमा। अनि यसले कसरी फल फलाउला र जस्तो लाग्छ। अलि पछि तपाईँले हेर्नुभयो भने सानसानो दाना लाग्छ। त्यो दाना बढ्दै बढ्दै गइसकेपछि जब तपाईँले कार्तिकमा त्यसको कटनी गर्नुहुन्छ अनि त्यो चाहिँ खाँदै गर्दाखेरि होइन, त्यसलाई हामी घिउ फल पनि भन्छौँ। कति मिठो, कति आनन्द, कति कति रसिलो हुन्छ। अनि त्यसै प्रकारले थुप्रै फलफुलहरू पनि त्यसरी नै फल्छन् र त्यो खान पाउँदाखेरि तपाईँहरू मैले आनन्द अनि महसुस गर्छौँ। अनि प्रभुले हरेक परिस्थितिमा तपाईँहरू मेरो जीवनमा काम गरिरहनुहुन्छ, काम गरिरहनु भएको छ। हामीलाई थाहा हुँदैन, तर प्रभुले काम गरिरहनु भएको छ। आमेन। हामीले अब एप्लिकेसनको रूपमा लिन सक्छौँ। तपाईँ पर्खाइमा हुनुहुन्छ भने अनि कतिपटक परमेश्वरको मौनता देख्दाखेरि है, परमेश्वरको मौनता देख्दाखेरि अनि परमेश्वर हुनुहुन्न कि क्या हो जस्तो पनि लाग्छ होइन। परमेश्वरले काम गर्दाखेरि अलिकति ढिलाइ गर्दै गर्दाखेरि अथवा अस्वीकार गर्नुभएको हो कि जस्तो पनि तपाईँलाई लाग्न सक्छ। अनि त्यस्ता परिस्थितिहरू देख्दै गर्दाखेरि परमेश्वरले काम गर्नुहुन्न कि क्या हो, परमेश्वर हाम्रो छेउमा हुनुहुन्न कि क्या हो, परमेश्वर हाम्रो फेभरमा हुनुहुन्न कि क्या हो जस्तो लाग्न सक्छ। तर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले विरोध र अवरोधको बिचमा पनि काम गर्नुहुन्छ। आमेन। परमेश्वरले विरोध र अवरोधको बिचमा पनि काम गर्नुहुन्छ है। त्यहाँ विरोध हुन्छ, अवरोध हुन्छ, बाधा हुन्छ, समस्या हुन्छ, खडेरी पर्छ, पानी पर्दैन है, धेरै कुराहरू हुन्छ। त्यसको बावजुद पनि परमेश्वरले भित्रभित्रै काम गर्नुहुन्छ। अनि हामीले यूहन्ना 12 अध्यायको 19 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तब फरिसीहरूले भन्न लागे, तिमीहरूबाट केही हुने होइन, हेर संसारै त्यसको पछि लागिसक्यो। भोलि पाम सन्डे सुरुवात हुँदैछ। भोलि हामी पाम सन्डे भन्छौँ। अनि भोलिदेखि इस्टर सन्डेको समयलाई हामी पवित्र हप्ता भनेर पनि भन्छौँ, होली विक भनेर पनि भन्ने चलन छ। अनि धेरै व्यक्तिहरू उपवास बस्ने चलन पनि छ। अनि भोलिको दिनलाई हामी पाम सन्डे, खजुरको आइतबार भन्छौँ। अनि जब प्रभु आफ्नो जीवनको अन्तिम हप्तामा जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, एउटा गधाको बछेटामा बसेर उहाँ प्रवेश गर्दै गर्दाखेरि अनि मानिसहरूले उहाँको आगमन देखिसके पछाडि कसैले आफ्नो कपडा अनि फुकालेर बाटोमा बिछ्याएको देखिन्छ, कतिले खजुरको हाँगा भाँचेर बाटोमा बिछ्याएको देखिन्छ र उहाँलाई एउटा राजाको रूपमा स्वीकार गरेको देखिन्छ। अनि त्यति बेला चाहिँ यी मानिसहरूले के भन्दैछन्, ती फरिसीहरूले के भन्दैछन्, उहाँका विरोधीहरूले के भन्दैछन् भन्दाखेरि चाहिँ तब फरिसीहरूले भन्न लागे, तिमीहरूबाट केही हुने होइन, अथवा तिमीहरूले केही गर्न सक्दैनौ, तिमीहरूले रोक्न सक्दैनौ, तिमीहरूले रोक्नु पर्ने थियो, तिमीहरूले यसलाई बन्द गर्नुपर्ने थियो, यसलाई त तिमीहरूले चाहिँ अनि अगाडि बढ्न नदिनु पर्ने थियो, तर तिमीहरूबाट केही हुने होइन, हेर संसारै त्यसको पछि लागिसक्यो भनेर यहाँ भन्दैछन्। अनि फरिसीहरूले येशूलाई रोक्न खोजेका थिए, तर त्यहाँ के भयो? झन् धेरै मानिसहरू उहाँको पछि लागे। आमेन। झन् धेरै मानिस उहाँको पछि लागे। त्यो कपडा फुकालेका छन् मानिसहरूले, होसन्ना है होसन्ना येशू राजालाई भनेका छन्। त्यहाँनिर है मान्छेले भजन गाइरहेछन्, सायद ताली बजाइरहेका छन्, त्यहाँ उनीहरूले स्वागत गर्दैछन्। अनि उहाँ एउटा सानो गधाको बछेडोमा सवार भएर आउँदै हुनुहुन्छ। अनि उनीहरूको भनाइमा हामी के देख्छौँ? संसारै उहाँको पछि लाग्यो, संसारै उहाँको पछि लागिसक्यो, अब हामीले रोक्न सक्दैनौँ भन्ने कुराहरू पनि हामी यहाँ देख्छौँ। खासमा उनीहरूले रोक्न खोजिरहेका थिए, रोक्न खोजिरहेका थिए, त्यो रोक्न सकेनन्। प्रेरित 5 अध्यायको 39 पदले भन्छ, तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरू यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरका विरुद्धमा उठेका ठहरिनेछ। अनि यहाँ के छ भन्दाखेरि चाहिँ यहुदी धर्मगुरुहरू येशूको विरुद्धमा, उहाँको कार्यको विरुद्धमा, उहाँका चेलाहरूको विरुद्धमा, उनीहरूको मिसनको विरुद्धमा छन्। अनि त्यहाँ गमलिएलले के भन्दैछन्, अनि अरू मानिसहरूले पनि के त्यहाँ कुरा के गर्दैछन् भन्दाखेरि चाहिँ यो मानिसहरूबाट भएको हो भने त्यो रोकिएर जान्छ, आफै बन्द भएर जान्छ। यदि यो परमेश्वरबाट हो भने तपाईँले रोक्न सक्नुहुन्न। अनि यदि तपाईँले यो कुरा रोक्नुभयो भने तपाईँहरूले परमेश्वरको विरोध गरेको ठहरिन्छ। किनभने यहुदीहरूले कहिले पनि परमेश्वर यहोवे परमेश्वरको विरोध गर्दैनन्, यहोवे परमेश्वरको विरुद्धमा उनीहरू जान सक्दैनन्। त्यसकारणले अनि यो चाहिँ अनि परमेश्वरको विरुद्धको काम हो। अनि है तपाईँहरूले यो काम चाहिँ रोक्न सक्नुहुन्न। यदि परमेश्वरको कुरा हो, काम हो भने तपाईँले रोक्न सक्नुहुन्न भन्ने कुराहरू पनि त्यहाँ अनि पत्रुस यूहन्नाहरूले पनि बताएको हामी देख्न सक्छौँ। अब हामी बाइबलका केही उदाहरणहरूलाई हेर्न सक्छौँ। पहिलो कुरा योसेफलाई हेरौँ। योसेफलाई आफ्नै दाईहरूले के गरे? बेचे, उनलाई धोका दिइयो, अनि उनलाई के अरे मिद्यानीहरूको हातमा बेचियो। अनि फेरि मिद्यानीहरूले चाहिँ पोतिफरको घरमा पुर्याइदिए। त्यहाँ पोतिफरको घरमा उनी गए, अनि त्यहाँ उनको श्रीमतीले उनलाई धोका दिइन्। अनि त्यसपछि गएर उनलाई झुटा आरोप लगाएर जेलमा हालियो। तर परमेश्वर उनको साथमा हुनुहुन्थ्यो, तर उनी मिश्र देशको शासक बन्न सके। आमेन। है, परमेश्वरले त्यहाँ कस्तो अचम्म प्रकारले काम गर्नुभयो। अनि उनी त्यहाँको मिश्र देशको शासक बनिसकेपछि अनि संसारभरि अनिकाल पर्यो। अनिकाल परिसकेपछि खानेकुरा खोज्दै गए मानिसहरू। खानेकुरा खोज्दै जाँदाखेरि उनको परिवार पनि गयो, उनका दाईहरू पनि गए, उनलाई बेच्ने, उनलाई धोका दिने दाईहरू पनि त्यहाँ गए। अनि त्यहाँ गइसकेपछि अनि त्यहाँ उनले के भन्दैछन् हामी हेरौँ। उत्पत्ति 50:20 पदलाई हामी हेरौँ। तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ। है, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा, त्यही हानि हुने कामद्वारा, त्यही नराम्रो कामद्वारा, त्यही तिमीहरूले गरेको घृणित कामद्वारा अनि के गर्नुभयो? भलाइ गर्ने विचार गर्नुभयो। आमेन। भलाइ गर्ने विचार गर्नुभयो ताकि जसरी आज भइरहेको छ अनि त्यसरी धेरैजना मानिसहरू बाँचुन्। आमेन। परमेश्वरको इच्छा के रहेछ, चाहना के रहेछ भन्दाखेरि चाहिँ सारा संसारलाई बचाउने रहेछ। अनिकाल पर्नेवाला रहेछ नि त, त्यहाँ दुःख हुनेवाला रहेछ नि त, त्यहाँ गाह्रो हुनेवाला रहेछ नि त, तिनीहरूको ज्यान बचाउनु पर्ने रहेछ। अलिकति बाङ्गो बाटोबाट हिँड्नु पर्ने भयो योसेफलाई, अलिकति अप्ठ्यारो बाटोबाट भएर जानुपर्ने भयो। परमेश्वरले त्यो बाटोबाट जान दिनुभयो उनलाई। तर पनि परमेश्वरको इच्छा के रहेछ? सारा संसारका मानिसहरूलाई अनिकालको समयमा बचाउनु रहेछ, धेरैको ज्यान बचाउनु रहेछ। त्यो गलत काम जुन भइरहेको थियो, योसेफको विरुद्धमा भइरहेको थियो, त्यसैलाई नै उहाँले भलाइमा परिणत गरिदिनु भएको कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले तपाईँहरू मेरो जीवनमा पनि यस्ता थुप्रै कुराहरू आउन सक्छन्, तर त्यो गलत कामलाई, त्यो तपाईँहरू मेरो विरुद्ध भएको नराम्रो कामलाई पनि परमेश्वरले भलाइमा नै परिणत गर्नुहुन्छ। आमेन। अर्को कुरा हामी दानिएललाई हेरौँ।
अब दानिएल एकदमै राम्रो मान्छे भन्ने कुराहरू छ, दानिएल एकदम प्रभुको डर राख्ने मान्छे भन्ने कुराहरू छ। जब उनी बेबिलोनमा हुँदाखेरि अनि त्यहाँका राजाले, होइन, हामी राजा नबुकदनेसरको कुरा पनि देख्छौँ, उनले तिनजनालाई त्यहाँनिर आगो भट्टीमा हाल्ने काम गरेका थिए। अनि दारा राजाको कुरा पनि देख्छौँ, अनि जसले चाहिँ दानिएललाई सिंहको खोरमा हाल्ने काम गरेका थिए। उनले सिंहको खोरमा हालिदिए अरू मान्छेको कुरा सुनेर, तर परमेश्वरले नै अनि दानिएललाई उद्धार गर्नुभयो र राजाले सबै भाषा बोल्ने मानिसहरूलाई दानिएलका परमेश्वरका बारेमा एउटा उर्दी नै जारी गरे, एउटा उर्दी नै जारी गरेको कुरा हामी त्यहाँ देख्छौँ। दानिएल 6 अध्यायको अनि 20 देखि 22 पदलाई हेरौँ। यो लामो खण्ड छ, सबै हामी पढ्न सक्दैनौँ, तर हामी थोरै यसलाई हेर्नेछौँ। जब उनी सिंहको खोरको नजिक आइपुगे, को राजा, उनले दानिएललाई वेदनापूर्ण स्वरमा बोलाए के, एकदमै कामेको स्वरमा, डराएको स्वरमा, आत्तिएको स्वरमा उनले बोलाए, ये दानिएल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? स्वर काम्दै, डराउँदै, आत्तिँदै, होइन, अनि खाए कि कतै सिंहहरूले, सिद्धाए कि हड्डी सड्डी सबै क्र्याक क्रुक पारे कि भन्ने कुरा पनि छ एकतिर मनमा। अर्को कुरा उनले सेवा गरेको परमेश्वरले पो उनलाई बचाए कि भन्ने कुरा पनि विचार गर्दैछन्। त्यस कारणले उनले भन्छन् कि तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ भनेर प्रश्न गर्छन्। अनि दानिएलले उत्तर दिए। त्यो उत्तर पनि यस्तो आशिषपूर्ण उत्तर छ क्या, त्यो उत्तर पनि एकदमै होइन छाती फुलाएर भनेको उत्तर जस्तो छ। उनले के उत्तर दिए? महाराजा अमर रहून्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहको मुख थुनिदिनु भयो। आमेन। परमेश्वरले सिंहको मुख थुनिदिनु भयो। सिंहको काम के हो? उसले यो त एउटा मात्रै छोरा हो भनेर भन्छ, यो त भर्खर जन्मेको बच्चा हो भन्छ, ओहो यो त सानो पाठो रहेछ भन्छ। जला पायो नि कोपार्छ, उसले त झम्टिन्छ खान्छ, उसको कामै खाने हो, उसको त त्यो आहारा हो, दानिएल त आहारा हो। त्यस कारण उनले के भन्छन्? महाराजा अमर रहन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो है, स्वर्गबाट स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहको मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइएँ। परमेश्वरको दृष्टिमा म निर्दोष भेट्टाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। हालेलुया। है, परमेश्वरले दानिएललाई सिंहको खोरबाट बचाउनु भयो। परमेश्वरले शद्रक, मेशक र अबेदनगोलाई अनि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ ती तीनजना व्यक्तिहरूलाई परमेश्वरले आगोको भट्टीबाट बचाउनु भयो। आगोको भट्टीबाट, त्यो ज्वालाबाट अनि उहाँले बचाउनु भयो। यस कारणले गर्दाखेरि विषम परिस्थितिमा पनि परमेश्वरले काम गर्नुहुन्छ। आमेन, आमेन। अब प्रारम्भिक मण्डलीलाई, सुरुको मण्डलीलाई हेरौँ। अनि त्यहाँ सतावट पर्यो, सतावट सुरु भयो। तर त्यसलाई परमेश्वरले के गर्नुभयो? विस्तार गरी संसारभरि पुर्याउनु भयो, संसारभरि फैलाउनु भयो। हामी प्रेरित 8 अध्यायको 4 पदमा हेऱ्यौँ भने, तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे भनेर त्यहाँ लेखिएको छ है। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। त्यहाँ सतावट सुरु भयो अनि मान्छेहरू त्यहाँ बस्न नसक्ने, भाग्नुपर्ने, लुक्नुपर्ने, कोही सामरियातिर गएको होलान्, कोही यहुदियातिर गयो होलान्, कोही कतातिर गयो होलान्, अरू विभिन्न ठाउँहरूमा गयो होलान्, गाउँहरूमा गयो होलान्, सहरहरूमा गयो होलान्, लुक्नुपर्ने भाग्नुपर्ने अवस्थाहरू आयो। तर खुसी लाग्दो कुरा के छ? ती छरपष्ट भएकाहरूले चारैपट्टि परमेश्वरको वचन सुनाउने काम गरे, प्रभुको राज्य विस्तार गर्ने काम गरे, प्रभुको महिमा गर्ने कामहरू गरे र उनीहरू जहाँ जहाँ गए वचन लिएर गए। आमेन। अनि हेर्दाखेरि त अलिकति गाह्रो जस्तो हामीलाई लाग्छ है, गाह्रो जस्तो, अलि अप्ठ्यारो जस्तो, निराश जस्तो, भाग्नु पर्यो, लुक्नु पर्यो, परिवारसँगै बस्न पाइएन भन्ने कुराहरू पनि छ होला। तर परमेश्वरले त्यहाँ अचम्मको कुराहरू गर्नुभएको हामी देख्छौँ। अब हामी यो सत्य घोषणा गरौँ, हामी सबैजना मण्डली मिलेर आज यो कुरो घोषणा गरौँ। विरोध कुनै कुराको अन्त्य होइन। कसैले विरोध गर्दैमा कुनै कुराको अन्त्य हुँदैन, बरु त्यसको सफलता अथवा वृद्धिको सुरुवात हो त्यो।
जब कसैले विरोध गर्छ भने अब यहाँ परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वरले वृद्धि ल्याउँदै हुनुहुन्छ, परमेश्वरले जागृति ल्याउँदै हुनुहुन्छ, परमेश्वरले अचम्मका कामहरू गर्नुहुनेछ भन्ने कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। आमेन। अनि शत्रुले हामीलाई रोक्न खोज्छ, रोक्न खोज्छ, छेक्न खोज्छ, तर पछि उसले यो थाहा पाउनेछ कि परमेश्वरले हामीमा अथवा तपाईँद्वारा अथवा हामीद्वारा ठुलो काम गर्दै हुनुहुँदो रहेछ भन्ने कुराहरू तिनीहरूले थाहा पाउँछन्। अनि त्यहाँ योसेफका दाईहरूले पनि थाहा पाए, अनि अरू मानिसहरूले पनि थाहा पाए, ती राजा है बेबिलोनको राजाले पनि अरू मान्छेहरूले पनि थाहा पाए, परमेश्वरले त ब्याकग्राउन्डमा काम गर्दै हुनुहुँदो रहेछ, परमेश्वरले अचम्मको काम गर्नुहुँदो रहेछ भन्ने कुराहरू मानिसहरूले थाहा पाउँछन्। परमेश्वरले केवल काम मात्र गर्नुहुन्न, काम मात्र गर्नुहुन्न, तर उहाँले वृद्धि पनि गराउनुहुन्छ है, वृद्धि पनि गराउनुहुन्छ, फैलाउनुहुन्छ, त्यसलाई उहाँले वृद्धि गराउनुहुन्छ। अनि अर्को कुरा हामी हेरौँ, परमेश्वरले गुणात्मक वृद्धि गराउनुहुन्छ है, परमेश्वरले यो गुणात्मक वृद्धि गराउनुहुन्छ। उहाँले केवल काम मात्र गर्ने होइन, अनि त्यसलाई गुणात्मक रूपमा वृद्धि गराउँदै लैजानुहुन्छ। हामी मत्ती 13 अध्यायको 31 र 32 पदलाई हामी हेर्नेछौँ। अनि यहाँ पनि वृद्धिको कुरा हामी देख्न सक्छौँ। येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको बिउको एउटा दाना जस्तो हो, जुन एकजना मानिसले लगेर आफ्नो बारीमा छर्यो है। रायोको दाना जस्तो हो। अनि एकजना किसानले, एकजना व्यक्तिले चाहिँ त्यसलाई के गर्यो, लगेर आफ्नो बारीमा छर्यो। अनि यो सबै बिउमा सानो हुन्छ, रायोको दाना सानो हुन्छ, मकैभन्दा, गहुँभन्दा, धानभन्दा अनि अरू बिउभन्दा सानो सानो हुन्छ। तर जब बढ्छ है, जब त्यो बढ्छ तब त्यो सबै सागपातभन्दा ठुलो हुन्छ र बोट नै भइहाल्छ है। त्यो सागपातभन्दा पनि ठुलो हुन्छ र त्यो बोट भइहाल्छ। अनि आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगामा गुण लाउँछन्। आमेन। भनेको मतलब चाहिँ परमेश्वरले वृद्धि गर्नुहुन्छ, परमेश्वरले फैलाउनुहुन्छ, परमेश्वरले त्यहाँ चाहिँ अचम्म प्रकारले काम गर्नुहुन्छ भन्ने कुरा हामी यसबाट सिक्न सक्छौँ। त्यस कारणले हामीले सुरुवात गर्दै गर्दाखेरि होइन, हामीले मण्डली सुरुवात गर्दै गर्दाखेरि लगभग 10 वर्ष अगाडि हामीले मण्डली सुरुवात गर्दै गर्दाखेरि हामी थोरै थियौँ होला, 50-60 जना मात्रै थियौँ होला। अनि त्यसपछि वृद्धि गर्दै गर्दै परमेश्वरले होइन सबैजना आयो भने त हामी यहाँ 200 भन्दा बढी व्यक्तिहरू छौँ होला होइन। अहिले र पनि हामी 130 अनि 140 जना त सधैँ हामी प्राय बालबच्चा समेत हामी यो मण्डलीमा आराधना गरिरहेका हुन्छौँ, सङ्गति गरिरहेका हुन्छौँ। अनि परमेश्वरले वृद्धि गराउनु भएको छ। कहीँ 5 जनाबाट सुरुवात हुन्छ, 2 जनाबाट सुरुवात हुन्छ, त्यहाँ परमेश्वरले वृद्धि ल्याउनुहुन्छ, परमेश्वरले ब्याकग्राउन्डमा काम गरिरहनुहुन्छ। अनि प्रेरित 2 अध्यायको 41 पदले भन्छ, तब जसले उनको कुरा ग्रहण गरे है, जसले उनको कुरा ग्रहण गरे, त्यहाँ पनि विषम परिस्थिति थियो, अनि तिनीहरूले बप्तिस्मा लिए। कसले? त्यो विषम परिस्थितिमा आएर वचन सुन्ने मान्छेहरूले के गरे? बप्तिस्मा लिए। र त्यसै दिन प्राय 3000 मानिस तिनीहरूको सङ्ख्यामा थपिए। आमेन। परमेश्वरले वृद्धि दिनुभयो है। उनीहरू पहिला सुरुमा के थिए? परमेश्वरले 12 जना छान्नुभयो चेला, अनि एकजनाले धोका दियो। त्यसपछि उनीहरूले के गरे? अर्को एकजना ल्याएर थपे, 12 जना नै पुऱ्याए। अनि जब उनीहरू जैतुन डाँडाबाट फर्केर आए, अनि त्यो माथिल्लो तलामा, माथिल्लो कोठामा जब उनीहरू सङ्गति गर्दै थिए, त्यहाँ 120 जना मात्रै थिए। परमेश्वरले वृद्धि गर्दै अनि 3000 बनाउनु भयो। तपाईँले फेरि अब 5 अध्यायतिर पढ्नुहोस्, त्यहाँ 5000को कुरा छ। तपाईँले पछि पढ्दै जानुहोस्, त्यहाँ हजारौँ हजारौँको सङ्ख्याको कुराकानी गरिएको छ। तपाईँले 21 अध्याय पढ्नुहोस्, त्यहाँ हजारौँ हजारौँ सङ्ख्यामा उनीहरू थपिएको कुराहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। यसको मतलब परमेश्वरले वृद्धि गराउनुहुन्छ है, परमेश्वरले वृद्धि गराउनुहुन्छ। आमेन। हामी उदाहरणको रूपमा लिन सक्छौँ, आगोको सानो झिल्को, सानो झिल्को हुन्छ, अनि यो आगो लाग्ने बेला हो, तपाईँले संसारभरि आगो लाग्यो, यहाँ यति दिनसम्म आगो लाग्यो भन्ने कुरा तपाईँले सुन्नुहुन्छ। अनि आगोको सानो एउटा झिल्को हुन्छ, अनि त्योबाट सुरु हुन्छ, अनि पछि गएर आगो फैलिन्छ, त्यो राँको बन्छ, अनि त्यसपछि गएर त्यसले वन सहर सबै कुरा पनि सुवा पारेको हामी देख्छौँ। अनि त्यसरी नै तपाईँको सानो कदमले, चाहे त्यो तपाईँको प्रार्थना होस् वा अनि तपाईँको विश्वासको प्रकटीकरण होस् वा गवाही किन नहोस्, त्यसले धेरै मानिसको जीवन बदल्ने काम गर्छ। तपाईँले थोरै प्रार्थना गरेको होला कसैको निम्ति, तपाईँले कसैलाई आफ्नो विश्वास प्रकट गरेको होला, तपाईँले कसैलाई गवाही दिएको होला, तपाईँले कसैलाई आफ्नो साक्षी दिने काम गरेको होला। त्यही सानो कुराबाट, सानो कुराबाट परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुहुन्छ। आमेन। त्यहाँ परमेश्वरले आफ्नो मण्डली स्थापना गर्नुहुन्छ, त्यहाँ परमेश्वरले जागृति ल्याउनुहुन्छ र उहाँले आफ्नो अनि राज्य फैलाउने काम, आफ्नो राज्यको विस्तार गर्ने कामहरू गर्नुहुन्छ। अब यसको मुख्य सन्देश के हो भने परमेश्वरले सानो कुराबाट सुरु गरे तापनि त्यसलाई ठुलो रूपमा परिणत गरेर त्यो काम पुरा गर्नुहुन्छ। सानोबाट सुरुवात गरे तापनि त्यसलाई परमेश्वरले ठुलो रूपमा है त्यसलाई विकास गर्दै, वृद्धि गर्दै अनि परमेश्वरले त्यसलाई फैलाउँदै लैजानुहुन्छ। यस कारणले आज तपाईँले यो सम्झाउनुपर्छ, मैले यो कुरा सम्झाउनुपर्छ, परमेश्वर अहिले पनि काम गरिरहनु भएको छ। तपाईँलाई लाग्छ कि काम गर्नुभएको छैन जस्तो लाग्न सक्छ, होइन, अहिले पनि परमेश्वरले काम गरिरहनु भएको छ। अनि उहाँलाई कसैले र कहिल्यै पनि रोक्न सक्दैन है। उहाँलाई, उहाँको हातलाई, उहाँको शक्तिलाई, उहाँको सामर्थ्यलाई, उहाँको योजनालाई, उहाँको उद्देश्यलाई कसैले पनि रोक्न सक्दैन, छेक्न पनि सक्दैन। अनि उहाँको राज्य र उहाँको काम हरेक परिस्थितिमा वृद्धि हुन्छ अथवा वृद्धि भइरहन्छ। अनि कतिपटक हामी थाक्छौँ वा निराश हुन्छौँ वा प्रभुको काम वा सेवा कार्य छोडेर भाग्छौँ नै होला, तर परमेश्वरले आफ्नै तरिकाले काम गरिरहनुहुन्छ है। हामी थाक्छौँ होला, निराश हुन्छौँ, आत्तिन्छौँ होला, कतिपटक त अब रोक्नुपर्छ कि यो सङ्गति गर्न सकिन्न कि यो सुसमाचारको काम गर्न सकिन्न कि हो, अब मण्डलीको काम त गर्न सकिन्न कि क्या हो, यो सङ्गतिलाई अगाडि बढाउन सकिन्न कि क्या हो भन्ने यस्तो अवस्थाहरू पनि आउँछ है। देशको परिस्थिति, नियम कानुन कतिवटा कुराले गर्दाखेरि अनि अब रुपियाँ पैसाको कुराले गर्दाखेरि, बेमेलका कुराहरूले गर्दाखेरि यस्ता थुप्रै कुराहरू हुन सक्छन्, यस्तो कुराहरू हुन सक्छन्, हामी थाक्न सक्छौँ। अनि यसै कारण हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा येशूले भन्नुहुन्छ, म अझै काम गरिरहेको छु। उहाँले काम गरिरहनु भएको छ, प्रभुले काम गरिरहनु भएको छ है, प्रभुले काम गरिरहनुहुन्छ। यसकारण अनि हामीले निष्कर्षमा भन्नुपर्दाखेरि यसकारण परमेश्वरमा तपाईँ र मैले भरोसा गरौँ। अनि अर्को कुरा उहाँमा आफूलाई अर्पण गरौँ। अनि हामीले उहाँलाई जब अर्पण गर्छौँ उहाँले काम गर्नुहुन्छ। अनि उहाँको इच्छा र योजना अनुसार उहाँसँगै हिँडौँ, अनि उहाँसँगै हिँडौँ। उहाँको योजना के हो, इच्छा के हो, चाहना के हो, अनि त्यो कुरालाई हामीले बुझेर उहाँसँगै हिँडौँ। अनि भजन सङ्ग्रह 27:1 दाउदले भन्छन्, अनि 27:1 भन्छन्, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? अनि परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? प्रभु मेरो ज्योति, मेरो मुक्ति, मेरो उद्धारक, मेरो किल्ला होइन, मलाई बचाउने, मलाई सहायता गर्ने मेरो प्रभु हुनुहुन्छ भने मलाई कोसँग डराउने भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्छ। यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने उहाँले सुरु गर्नुभएको काम कसैले पनि रोकेर रोक्न सक्दैन, कसैले पनि रोकेर रोक्न सक्दैन। यदि प्रभु तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ, हामीलाई सहायता गर्ने हाम्रो साथमा हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ भने अनि कसैले पनि रोकेर रोक्न सक्दैन। आमेन। त्यस कारणले कतिपटक निराश हुने कुराहरू, हताश हुने कुराहरू, आत्तिने कुराहरू, अप्ठ्यारोमा परिस्थितिहरू, धेरै कुराहरू हुन सक्छन् होला। तपाईँहरूमा आत्तिने, निराश हुने, डराउने कुराहरू भइरहन्छन् होला। अनि अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, हामी सिद्धिन्छौँ कि क्या हो भन्ने कुरा होला। कतिपटक शारीरिक रूपमा सिद्धिनुपर्ने अवस्थाहरू पनि हुन्छ होला, शारीरिक रूपमा दुःख कष्ट भोग्नुपर्ने कुराहरू पनि हुन्छ होला। तर पनि प्रभुले ब्याकग्राउन्डमा काम गरिरहनुहुन्छ, हाम्रो पक्षमा काम गरिरहनुहुन्छ र हामीलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न र हामीलाई अगाडि बढाइरहनुहुन्छ र उहाँको राज्य र उहाँको काम अगाडि बढिरहन्छ। आमेन।